Welcome to my Raj vlog. हजुरहरूलाई स्वागत छ मेरो भ्लगमा। म चाहिँ नि गाउँमा आइरहेको छु। हेर्नुहोस्, हाम्रो गाउँमा चाहिँ यस्तो यस्तो दामीको छ यी सुनकोशी, तपाईँको सुनकोशी नदी। हाम्रो गाउँमा चाहिँ एकदम यस्तो राम्रो देखिन्छ। तपाईँको सबैतिर वरिपरि घुमेर हेऱ्यो भने नि एकदम दामीको एकदम शान्त वातावरण छ।
अच्छा।
ल हेर्नुहोस्, कसलाई मनपर्छ कमेन्ट गर्नुहोस् है। यो भ्लगलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् है। कसलाई मनपर्छ यो ठाउँ कसैलाई थाहा छ भने भन्नुहोस् है। यो काभ्रे जिल्लाको तेमाल गाउँपालिका वडा नम्बर 1 अमलटारी भन्ने ठाउँ हो। तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। हेर्नुहोस् त साथीहरू, कस्तो दामी एरिया छ हाम्रो यो कोलाती भन्ने ठाउँ, यो कोसीबारी। हजुरहरूलाई स्वागत छ है मेरो भ्लगमा, राज भ्लगमा स्वागत छ। सबैजनाले यो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब, यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् है। यो भिडियोलाई सेयर पनि गर्नुहोस्। यो एकदम कुहिरो बसेको ठाउँ चाहिँ बोल्ले पर्सेल भन्ने ठाउँ हो। ल हेर्नुहोस् है त, एकदम हरियाली, एकदम शान्त वातावरण। ल हेर्नुहोस्, खेतमा काँक्रा फलिरहेछ। हाम्रो गाउँमा चाहिँ एकदम ऊ पारिपट्टि त्यहाँ क्रसर छ, सिधा त्यहाँ क्रसर छ। क्रसरमा चाहिँ नि बालुवाको वासिङ बालुवा पाउँछ। रमाइलो छ हेर्नुहोस्, गाडी गएर कुदिरहेको छ, मजाले बालुवा वासिङ बालुवा ओसारिरहेका छन्। ल हेर्नुहोस् त, यो खोला हो। यहाँबाट चाहिँ गाडी लाग्छ। एरिया हो यी। ऊ माथि चुच्चो डाँडामा चाहिँ खडादेवी, तपाईँको रामेछापमा खडादेवी भने जस्तै हाम्रो पनि यता खडादेवी छ, ठ्याक्कै यो डाँडामा। ल हेर्नुहोस् त कति दामी छ ठाउँ, घुम्न आउनुहोस् है। को कोलाई मनपर्छ यो ठाउँ घुम्न आउनुहोस्। Welcome Raj vlog, सबैहरूलाई स्वागत छ। यो भिडियोलाई सेयर, कमेन्ट, यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला कसैले नि। ल हेर्नुहोस् त गाइस, म जाँदैछु, अब म यहाँबाट हिँड्छु। फेरि मेरो खुट्टा यस्तो छ है,
प्यारी समझ गई।
अब म यहाँबाट हिँडेँ, म जाँदै जाँदैछु। मेरो घर आउनलाई चाहिँ अझै आधी घन्टा लाग्छ। यस्तो बिरामी मान्छे पनि म हिँडिरहेको छु, एकदम रमाइलो गर्दै हिँड्छु। जस म रमाइलो मान्छे हो, कसैलाई थाहा छैन होला, सम्झिराख्नुहोस् है।
अच्छा।
म हिँडेँ गाइज, म जाँदै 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 म अलि माथि पुगिसकेँ। हेर्नुहोस्, म हिँड्दैछु। हाम्रो गाउँमा चाहिँ यस्तो बाटोहरू छन्, अलिकति गाह्रो छ। उताबाट रोड पनि छ छन् चाहिँ, हिँड्नलाई सजिलो हुन्थ्यो, तर म अलिकति सर्टकट रोडबाट घुम्नुभन्दा सर्टकट यस्तो छ बाटो यी। हेर्नुहोस्, यो बाटै बाटो जाने हो। स्वाँ भइरहेछ, अलि बुढो मान्छे हुँ म। 30 वर्ष पुगेर 28 वर्ष लागे। कसैलाई थाहा छैन होला है फेरि यो कुरा चाहिँ, मैले तपाईँहरूलाई मात्रै भने नि। गाह्रो हुँदो रहेछ, स्वाँ हुँदो रहेछ। ल म हिँडेँ, म अलि माथि आइपुगेँ, स्वाँ भयो मलाई। एउटा भाइलाई लिन बोलाएको छु, सायद आउँदै होला। तैपनि म अलि माथिसम्म पुग्छु भनेर हिँडेँ। पुग्नु त पुग्छु, म छिट्टै पुग्छु।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
तपाईँको मलाई 10 मिनट पनि लाग्दैन होला। ल हेर्नुहोस्, यस्तो जङ्गल छ यो जङ्गलबाट कोही पनि हिँड्नु भएको छैन होला। अनि कसलाई मनपर्छ कमेन्ट पनि गर्नुहोस् है। ल यी हाम्रो भाइ पनि आइपुगेछ लिनलाई मलाई। मैले बोलाएको थिएँ, आइ पनि हालेछ। के भन्छ भाइ, अलि नराम्रो छु, मलाई नदेखाउनु पनि भन्छ। खासै राम्रो त राम्रै छ है, अलि भाउ खाजे हो त्यसले।
रुको जरा, सबर करो, बोला धक्का मुक्की नहीं करने का, आराम से लेने का। हाँ।
ल आएछ भाइ, ल हेर्नुहोस्, ऊ लिनलाई आयो भाइ, लिनलाई। नमस्ते नमस्ते, के छ अनि खबर? ठिकै छ, बाँच्या छौ? ल ए यो चाहिँ हाम्रो भाइ हो। नलुग न नलुग, केटी जस्तो कहाँ लुगेको यार। यो मेरो भ्लगमा आउँछ नि। ल लागौँ लागौँ, अब
लागौँ हो सर।
लागौँ।
अनि के घुँडो त उस्तै रहेछ त।
मेरो घुँडो उस्तै छ।
ओ my God, यसले त धेरै हैरानै बनायो।
अनि तिमीलाई दाइलाई लिन आउँदाखेरि कस्तो लागिरहेछ?
ए ठिक छ यसो।
हो भाइले यी झोला बोक्यो, त्यहाँ फेरि दाइको एकदम
बाइक
महँगो चिज छ नि।
कपडे जति छ दाइले पछि पक्रेर लैजान्छ।
हो, केही गर्दैन, हामी गाउँमा बस्ने मान्छे हो नि त, होइन? अनि बच्चा बच्चीको के छ खबर? कति पढेका छन्?
अब 3-4 क्लास
जम्मा 3-4 क्लास? मैले त 10-12 क्लास पढिसकेँ भन्ठाने।
मजा आया।
ल हेर्नुहोस् है, हामी जङ्गलको बाटो जाँदैछौँ।
यो भनेर अहिलेसम्म सन्चो भएर हिँड्छ
अनि म त डेन्जर मान्छे हो नि फेरि।
मान्छे डेन्जर हेर न यार। अनि किन हेर्नु पर्यो यस्तोमा चाहिँ?
हाम्रो साथीहरूलाई हाई भनिदेऊ न।
हाई
हे के हो बेहुली जस्तो लजाउँछौ यार,
पकडी यस्तो हुन्छ भनेर हामीले पक्रेर ल्याएर आउँछ।
होइन नि? यो गाउँमा यस्तै हो के,
म उसकी बड्डी हो क्या, बड्डी
उसकी बड्डी हो रे।
साथीकी
ए
लजाइरहेको छु।
मेरो बड्डी हो तिमी, हो र?
धेरै पहिलादेखि मन पराउँथेँ अनि अहिले
ल हेर्नुहोस् है गाइस, मलाई मन पराउँछ अरे उसले,
अनि
तर यो छोरी मान्छे होइन नि फेरि। तपाईँहरूले छोरी मान्छे भन्नु होला, यो छोरा मान्छे हो।
छोरा मान्छे भएर छोरा मान्छेसँगै पनि बिहे, छोरी छोरीले बिहे गर्नुहुन्छ र?
हो र?
अनि
ल ठिक छ।
कहाँबाट गाउँतिर त छोरी दुईटा छोरी छोरी मान्छेले बिहे गर्छन् नि।
ल गाइस, गर्छन्, तर हाम्रो यहाँ चाहिँ गर्दैनन्।
त्यही त, हाम्रोमा त गर्दैनन्, तर त्यही पनि कहिले नभएको संस्कार।
म त जाँदैछु गाइस, बिचरा भाइलाई नि गाह्रो भइरहेछ होइन,
गाह्रो त खासै केही पनि भएको छैन।
अलि लजाएर बोल्छ कि, मलाई देखि अलि लाज लाग्छ भन्छ केटो।
अनि कति बजे बस चढ्नु भएको हो?
म लास्ट टिममा आएँ यार मान्ठा।
ल
अनि मैले यसो ट्राई पनि गरिरहेको छु है पश्चिमतिर भाषा बोल्नलाई, मुगाली भाषा भन्छ क्यारे यसलाई होइन। अनि क्या खायो मान्ठा खाजा?
खाजा त खासै खाजा भन्दा रोटी पनि खाएको, खाजा पनि खाएको।
क्या रोटा खायो हो? कस्तो रोटा खायो हो?
अब त्यस्तै त हो हजुर, सादा। अब हाम्रो गाउँघरको जस्तो कोदो मकैको त पाउँदैन, मैदाको रोटी त्यस्तै आज।
क्या? गाइज म अब लगभग लगभग पुग्न पुग्न नि लाग्यो है घर। आधी घन्टा भनेको थिएँ, भाइ आइहाल्यो, छिटै भयो कि, अलिक गाह्रो भइरहेछ खुट्टाले यस्तो गरेर नि हिँडिरहेको छु म।
अनि त्यस्तो
चलो भाई, देखो अब मैं क्या करता हूँ।
चित्त भएको त अनि किन हिँड्नु पर्यो होला?
क्या गर्नु, आज आमाको मुख हेर्ने दिन, छोराछोरीलाई यति दुःख गरेर पाएको हुन्छन् बाबुआमाले होइन, तैपनि आज किन खिन्न बनाउनु बाबुआमालाई।
अनि
जस्तो सुकै दुःख भयो नि त्यो दुःख बिर्सेर भए पनि आएको हो।
आउनै पर्यो नि,
हेर्नुहोस् तपाईँहरू पनि आफ्नो बाबुआमालाई यसरी कहिले नि
हेला नगर्नु।
हेला नगर्नुहोस्। म जस्तै गाह्रो भए पनि जस्तो सुकै परिस्थिति पनि एकदम खपेर आउनुपर्छ। बाबुआमा भनेको भगवान् हुन्। बाबुआमालाई धेरै राम्रो माया गर्नुहोस्। भगवान्लाई पुज्नु पर्दैन, बाबुआमालाई पुजे पुग्छ भनेर भने मैले। तपाईँहरूलाई फेरि मैले भने गलत लाग्ला कि होइन।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
अनि गाइज म चाहिँ अब मोबाइल समाउँदा समाउँदै कस्तो हात दुख्यो कि, अलि माथि गएर म फेरि जोडिन्छु। हाम्रो घर हो, हाम्रो घरमा चाहिँ यस्तो छ गाइज। यहाँ कुकुर छ, यो कुकुर, काले कुकुर।
डायरेक्ट बाबु।
हेर्नुहोस् है, मै भर्खरै पुगेँ घर। यस्तो छ हाम्रो घर वरिपरि। है हेर्नुहोस् है, अर्को घर पनि छ। ल है गाइज, हाम्रो घरमा चाहिँ यस्तो छ, काले कुकुर छ।
पहली बार वो कह रहे हैं कि भाई मजा आया।